प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 24 अप्रील 2019, तदनुसार 2076 साल बैशाक 11 गते बुधबार। आजको उत्साहको वचन हामीले 1 कोरिन्थीको पुस्तक 16 अध्यायको 13 पदबाट लिएर आएका छौँ। अनि 1 कोरिन्थीको पुस्तक 16 अध्यायको 13 पदमा यसरी लेखिएको छ, सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसिलो र सामर्थी बन। प्रीयहरु, हामी मानिस दुर्बल, कमजोर अनि सजिलै लडिहाल्ने छौँ। हाम्रो दुर्बलताको कारण हामी धेरै पटक परिक्षामा पनि पर्ने गर्छौँ। हाम्रो दुर्बलताकै कारण हामीमा डरको आत्मा रहेको छ, हामिमा धेरै कुराको डरहरू रहेको छ अनि त्यही डरको कारण धेरै पटक शैतानले हामीलाई पछार्न खोज्छ। तर प्रीयहरु, हामीले अबको दिनमा बलियो हुने समय आएको छ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले तपाईं र मलाई बलियो बनाउनु भएको छ। तपाईं र मलाई साहसिलो बनाउनका निम्ति उहाँ निर्बल झैँ हुनुभयो। तपाईं र मेरो सबै पापलाई ढाक्नको निम्ति उहाँले रगत बगाउनु भयो अनि तपाईं र मलाई अनन्त जीवन दिनको निम्ति उहाँले मृत्युलाई रोज्नुभयो। अब तपाईं र मलाई सबै बोझबाट छुटकारा दिनको निम्ति उहाँले आफ्नो रगतको मोलबाट तपाईं र मलाई किन्नु भएको छ। प्रीयहरु, हामीले सतर्क भएर परमेश्वरको योजना, उहाँले तपाईं र मेरो जीवनमा गर्नुहुने कामलाई स्वीकार गर्नु पर्दछ। तपाईं र मेरो विश्वासलाई दरिलो बनाएर परमेश्वरको काम गर्नलाई अघि बढ्नु पर्दछ। त्यसै कारणले परमेश्वरले तपाईं र मलाई बलियो र साहसिलो बन भनेर भन्नुभएको छ। प्रेरित पावलको जीवनमा पनि कमी कमजोरीहरू थियो अनि उनले धेरैचोटि त्यो कमजोरीबाट छुटकारा पाउनको निम्ति परमेश्वरसँग बिन्ती गरे, तर परमेश्वरले उनलाई यसरी भन्नुभएको छ 2 कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। आजको दिन परमेश्वरले तपाईँ र मेरो कमी कमजोरीको बीचमा नै उहाँको अनुग्रह प्रकट गर्नुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।